आज फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। जो परमप्रभुको नाउँमा आउँछ त्यो धन्यको हो। परमेश्वरको वचनले हामीलाई यसरी सिकाएको छ। अनि जब हामी परमेश्वरको नाममा आउँछौँ हामी धन्यको बनिन्छौँ। र हामीले गर्दै गरेको अध्ययन हामीले पापको परिभाषा, पापको प्रकारलाई हामीले सिकिरहेका छौँ। अनि पाप के हो भन्ने कुराहरूलाई हामीले थुप्रो किसिमको पापहरूलाई बुझ्दैछौँ। किन भन्दाखेरि चाहिँ मान्छेको जीवनमा सबैभन्दा ठुलो समस्या नै पापको छ। चाहे त्यो रोगको होस्, चाहे त्यो लतको होस्, चाहे त्यो अधर्मको होस्, त्यो सबै कुरा कुनै न कुनै स्तरमा पापसँग जोडिएको हुन्छ। अनि जब पनि एउटा मान्छेले पापलाई आफ्नो जीवनमा पालिराखेको हुन्छ, या त लुकाइराखेको हुन्छ, या त ज्योतिमा आउँदैन, त्यो मान्छे जहिले पनि सताइन्छ। अनि त्यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ पापको इच्छा, बाइबलले भनेको छ उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा, पापको इच्छा चाहिँ तँप्रति हुन्छ भनेर लेखेको छ। अनि तैँले चाहिँ त्यसलाई अधीन गर्नुपर्छ। पापले चाहिँ जहिले पनि एउटा मान्छेप्रति इच्छा राख्छ, अनि हामीले चाहिँ यदि त्यसलाई अधीन गरेन भने त्यसले हामीलाई जित्छ। त्यसको नियम चाहिँ त्यो हो। सो त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि पापलाई जित्नै पर्छ, जहिले पनि हामीलाई पापलाई अधीन गराउनै पर्छ, अधीनमा ल्याउनै पर्छ। अनि जब हामी त्यसलाई जित्छौँ तब चाहिँ त्यसले हामी माथि राज्य गर्नु पाउँदैन। रोमीको किताब 6 अध्यायको 15 देखि लिएर तल 18 पदसम्म पढ्यो भने अघि हामी पापको दासत्वमा थियौँ, तर जब प्रभुले हामीलाई किन्नुभयो, हामीलाई उहाँको रगतद्वारा, अनि हामीलाई उहाँले स्वतन्त्र गर्नुभयो। अब हामी जुन शिक्षाको नमुनामा ढालिन्छौँ त्यो शिक्षाको नमुनामा ढालिँदै गर्दाखेरि चाहिँ हामी नयाँ बनिन्छौँ। यसरी परमेश्वरको वचनले हामीहरूलाई सिकाउँछ। त आज यो कुरालाई फेरि पनि अध्ययनमा म तपाईँहरूसँग अगाडि ल्याउन चाहन्छु र तपाईँले मसँग खोल्नुहोस् कलसीको किताब, कलसी 3 अध्याय, सबैजनाले खोल्नुहोस्। कलसीको किताब 3 अध्याय अनि त्यसको 5 देखि हामी पढ्दैछौँ। यही अध्ययनलाई फेरि हामी आज पनि जारी राख्छौँ। कलसी 3 को 5 देखि हामी यो अध्ययनलाई जारी राख्दै आज परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। सबैजनाले खोल्नुहोस् है। ओके, तपाईँले खोल्नुभयो भने म प्रार्थना गर्न चाहन्छु अनि हामी परमेश्वरको वचनभित्र पस्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। आज फेरि पनि तपाईँको वचनबाट हामी सिक्दैछौँ। प्रिय पवित्र आत्मा, तपाईँ बोल्नुभएको हामी सुन्न पाऊँ अनि तपाईँको सत्यतासँग हामी अगाडि बढ्न सकौँ। धन्यवाद। यो समयलाई, यो घडीलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो सम्बन्धको हरेक कुराहरूलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। आज सिक्ने वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो कलसी 3 को 5 पददेखि यसरी लेखेको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। सो यो कुराहरूलाई परमेश्वरको वचन अनुसार हामीले मार्न, यो कुरालाई हाम्रो जीवनबाट हटाउन आवश्यक छ। यो कुरालाई जब हामी मार्छौँ अनि हटाउँछौँ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको ज्योतिमा हामी बढ्छौँ। We become light, हामी पनि ज्योति बनिन्छौँ। किनभने परमेश्वरको वचनले हामीलाई ज्योतिको सन्तान भनिकन भनेको छ। अनि हामीलाई छेल्ने जुन अन्धकारका कुराहरू छ त्यो कुरालाई जब हाम्रो जीवनबाट हामी रिमुभ गर्छौँ, हामी ज्योतिमा बनिँदै जान्छौँ। वचनमा लेखेको छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा आउँछ, अनि जुन कुराहरू उज्यालोमा आउँछ त्यो चाहिँ ज्योतिमा परिणत हुन्छ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हेर्दैछौँ र यसलाई बुझाउनको लागि हामीले इफिसीको किताब 2 अध्यायबाट हामीले हेर्दैथ्यौँ। सो यो इफिसीको किताब 2 अध्यायको सन्दर्भलाई म तपाईँहरूको अगाडि फेरि पनि आज ल्याउन चाहन्छु। सो अस्ति मैले तीनवटा छापको बारेमा कुरा गरेको थिएँ, तीनवटा स्पिरिटको बारेमा कुरा गरेको थिएँ। अनि त्यसले तीन शैतानको मान्छेको सङ्ख्या है, अनि त्यहाँदेखि तीनवटा अख्तियार, तीन किसिमको शक्तिले एउटा मान्छेको जीवनमा काम गर्छ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरिरहेको थिएँ। सो तपाईँले इफिसीको किताब 2 अध्यायलाई मसँग खोल्नुहोस्। इफिसी 2 अध्यायको 2 पद, इफिसी 2 को 2 पद सबैले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ? सो इफिसीको किताब 2 अध्यायको 2 पदमा यसो भनेर लेखेको छ, यिनैमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले नै क्रोधको सन्तान। सो ज्योतिको सन्तान, अन्धकारको सन्तान, क्रोधको सन्तान, सो थुप्रो किसिमको सन्तानहरूको कुरा गरेको छ। सो यो क्रोधको सन्तान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यो क्रोधको सन्तान भनेको चाहिँ ती मानिसहरू हुन् जोहरू चाहिँ परमेश्वरको थुमाको क्रोधमा पर्छन् अल्टिमेटली। अनि थुमाको क्रोध चाहिँ के हो भन्दाखेरि चाहिँ थुमाको क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि पर्छ भनिकन परमेश्वरको वचन रोमीको किताब 2 अध्यायले हामीलाई पढ्यो भने हामी यो कुरालाई भेटाउँछौँ। जुन चाहिँ मान्छेले परमेश्वरको आज्ञालाई मान्दैन त्यो मान्छेमाथि चाहिँ, त्यो सन्तानमाथि चाहिँ अल्टिमेटली परमेश्वरको क्रोध है, परमेश्वरको क्रोध आउँछ। रोमी 2 को 8 पद अस्ति हामीले यो वचन मैले तपाईँसँग सेयर गर्दै थिएँ, क्रोधको सन्तान भनिकन है। त यहाँ तीनवटा कुरा गरेको छ अनि त्यो हामीले इजिकेलको किताब 8 अध्यायको 10 पदमा पनि हेर्दै थियौँ। सो अस्तिको अलिकति रिभ्यू पनि दिँदैछु, तर आज जोडेर हेर्दैछौँ सबै कुरालाई। सो इजिकेलको किताब 8 अध्यायको 10 पदलाई हामी यहाँ लेख्छौँ। यो कहाँ लेख्छौँ भन्दाखेरि इफिसी 2 को 2 लेख्छौँ। सो तपाईँ सबैजना लेख्नुहोस्, इजिकेल 8 को 10 लेख्नुहोस् तपाईँको बाइबलमा, अनि तपाईँको नोटबुकमा पनि लेख्न सक्नुहुन्छ, तर बाइबलमा लेख्नुभयो भने चाहिँ तपाईँलाई अर्को पालि भेटाउनु सजिलो हुन्छ, त्यो कुरा भेटाउनु अर्को पालि गाह्रो हुँदैन है। इजिकेल 8 को 10। सो इजिकेल 8 को 10 चाहिँ के भनेर लेखेको छ त्यो पनि म तपाईँसँग पढिदिनु पर्यो। तीन किसिमको त्यहाँ कुराहरू लेखेको छ वचनमा। इजिकेलको किताब 8 अध्यायको 10 पदमा यसो भनेर लेखेको छ, यसैले म भित्र पसेर मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमको घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाको जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाइएको मैले देखेँ। सो यहाँ के देख्छौँ भन्दाखेरि यहाँ तीन किसिमको कुरा गरेको छ। नम्बर 1 घस्रने जन्तुहरू। सो यो नक्सालाई तपाईँले हेर्नुभयो भने यो नक्सामा यसो हेर्नु हुँदाखेरि के देख्नुहुन्छ भने यहाँ तीन किसिमको कुरालाई तपाईँले देखिराख्नु भएको छ। सो यहाँ तीन किसिमको कुरा चाहिँ के के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ घस्रने जन्तुहरू है, घस्रने जन्तुहरू, त्यहाँदेखि जङ्गली घिनलाग्दा पशुहरू भनेको छ, यो घिनलाग्दो बिस्टहरू, त्यहाँदेखि चाहिँ मूर्तिहरू। तीनवटा कुरालाई अस्तिदेखि हामीले हेर्दै थियौँ। त्यो मन्दिरभित्र तीन किसिमको कुराहरू थियो अनि त्यसले चाहिँ तीनवटा अल्टिमेटली त्यसको पछाडि चाहिँ तीनवटा शक्तिले काम गरिरहेको हुन्छ। सो नम्बर 1 चाहिँ के छ भन्दाखेरि चाहिँ नम्बर 1 त्यो समुद्रबाट निस्केको पशु है, first beast from the sea, समुद्रबाट निस्केको पहिलो पशुलाई त्यसले दर्शाउँछ, पहिलो पशुलाई दर्शाउँछ। त्यहाँदेखि दोस्रो चाहिँ फल्स प्रफेटलाई, झुटा अगमवक्तालाई त्यसले देखाउँछ। त्यहाँदेखि थर्डमा चाहिँ त्यसले केलाई देखाउँछ भन्दाखेरि चाहिँ ड्रागनलाई देखाउँछ। सो त्यो चाहिँ इफिसीको किताब 2 अध्यायको 2 पदमा पनि लेखेको छ, संसारको रीति अनुसार। सो त्यो मान्छे चाहिँ के अनुसार चल्दैछ भन्दाखेरि चाहिँ संसारको रीति। सो यो जुन चाहिँ समुद्र भन्ने शब्द छ, यो समुद्र भन्ने शब्दलाई चाहिँ प्रकाशको पुस्तक अस्ति पनि मैले तपाईँलाई लेख्नु लगाएको थियो होला सायद बाइबलमा। संसारलाई चाहिँ प्रकाशको किताब 17 अध्यायको 11 अनि 15लाई हामीले पढ्दै गयो भने त्यहाँ यसो भनेर लेखेको छ, यो पनि म पढिदिनु पर्यो। त्यहाँ यसो भनेर लेखेको छ 15 पदमा विशेष गरिकन 11 प्रकाश 17 को 15। सो यो जुन चाहिँ पहिलो पशु निस्क्यो, ए दोस्रो पशु, पहिलो पशु माफ गर्नुहोस्, पहिलो पशु चाहिँ प्रकाश 13 अध्यायमा चाहिँ त्यो चाहिँ समुद्रबाट निस्किएको थियो भनेर भनेको छ। सो त्यो समुद्रबाट निस्किएको पशु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यसरी लेखेको छ प्रकाश 17 को 15मा समुद्र चाहिँ के हो भन्दाखेरि चाहिँ, तब ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेको छ त्यो चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। अब मानिसहरू, भिडहरू, जातिहरू र भाषाबाट चाहिँ के आउँछ भन्दाखेरि इफिसीको किताब 2 अध्यायको 2 पद अनुसार चाहिँ संसारको रीति आउँछ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँले है? संसारको रीति चाहिँ कसले बनाउँछ? हजुर, मान्छेले बनाउँछ नि होइन? आफ्नो आफ्नो रीति छ नि त, आफ्नो आफ्नो रीतिथिति छ। जस्तो कि हामी नेपाली भाषी जातिहरू छौँ भने हामी नेपाली भाषाको आफ्नो आफ्नो रीति हुन्छ, अनि त्यसको आफ्नो आफ्नो थिति हुन्छ, आफ्नो आफ्नो रीति हुन्छ। उनीहरूले आफ्नो आफ्नो क्यालेन्डर अनुसार आफ्नो आफ्नो कुराहरूलाई उनीहरूले प्रतिपालन गर्छ। अनि के हुन्छ त्यो चाहिँ उनीहरूको यो किन गरेको भन्ने चाहिँ के भन्छ, होइन यो पिता पुर्खादेखि चलेर आएको के एउटा रीति हो, यो चाहिँ एकदमै पहिलादेखि चलेर आएको रीति हो, त्यसले गर्दाखेरि चाहिँ यो रीतिलाई हामी प्रतिपालन गर्छौँ भनेर भन्छ है। सो त्यो रीति चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ प्रकाश 17 को 15 पद अनुसार, प्रकाश 17 को 15 पद अनुसार चाहिँ कहाँबाट आएको रहेछ? त्यो पानीहरू जहाँ त्यो वेश्या बसेको छ ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। सो त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ मानिसहरूबाट, भिडबाट र जातिबाट। सो जब ख्रिस्ट येशूले हामीलाई किन्नुभयो, उहाँले जब हामीलाई स्वतन्त्र गर्नुभयो, पहिलो पत्रुस, अब यहाँ योलाई राम्रोसँगले ध्यान दिएर सुन्नुहोस् है। पहिलो पत्रुस 1 अध्यायको 18 पदलाई हेर्नुहोस् सबैजनाले। पहिलो पत्रुस 1 अध्यायको 18 सबैले हेर्नुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 18 पद के भन्दैछ पाउनुभयो सबैले? पहिलो पत्रुस 1:18, यो भर्सलाई पनि डिस्प्ले गरिदिनुहोस्। पहिलो पत्रुस 1:18, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुटाइएको होइनौ। सो बाइबलले के भन्दछ भने हामी चाहिँ पिता पुर्खाबाट चलेर आएका व्यर्थका कुराहरू वा सुन चाँदी या नाश हुने थोकद्वारा तिमीहरू दाम तिरी छुट्याएका होइनौ। सो त्यो चाहिँ के हो? रीतिथिति हो, रीतिथिति। सो कतिवटा बाइबलमा चाहिँ के भनेको छ, तिमीहरू चाहिँ पिता पुर्खादेखि चलेर आएको रीतिद्वारा तिमीहरू दाम तिरेर छुट्याएका होइनौ। सो अघि इफिसीको किताबमा के भन्दै थियो 2 अध्यायमा है, संसारको रीति अनुसार। सो त्यो संसारको रीति भन्ने ठाउँमा तपाईँले के लेख्नुहोस् तपाईँको बाइबलमा, पहिलो पत्रुस 1:18 लेख्नुहोस्, 1:18। अब त्यसलाई म टिबिएसमा पनि पढिदिनु पऱ्यो, के भनेर लेखेको छ पहिलो पत्रुस 1:18। यसो भन्दैछ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि। यो एनएनआरभी पढ्दो रहेछु मैले, ओके म टिबिएसबाट पनि पढिदिनु पर्यो।
यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको पिता पुर्खाहरूदेखि चलिआएका तिमीहरूको व्यर्थका चालचलनबाट, है, तिमीहरूको चालचलनबाट तिमीहरू दाम तिरेर किनिएका होइनौ। सो हामी चाहिँ पिता पुर्खाबाट चलेर आएको है यो सबै चालचलन या रीतिथिति जो चाहिँ संसारबाट आउँछ। हेर्नुहोस्, यो चाहिँ संसारबाट आउने हो। अनि यसद्वारा चाहिँ हामी दाम तिरेर किन्नेका मान्छेहरू होइन रहेछौँ। यसले चाहिँ हामीलाई दाम तिरेको होइन। सो अघि प्रभुमा नहुँदाखेरि चाहिँ हामी रीतिथिति गर्दैथ्यौँ, हामी मान्दैथ्यौँ, तर त्यो रीतिथिति चाहिँ त्यसको के हो अर्थ भन्यो भने हामीलाई अर्थ पनि थाहा थिएन। तर हामी के भन्थ्यौँ, यो रीतिथिति चाहिँ पिता पुर्खादेखि चलेर आएको हो। सो यो चाहिँ यसलाई चाहिँ प्रकाशको पुस्तकले चाहिँ के भन्दो रहेछ, त्यो समुद्र जहाँ चाहिँ त्यो स्त्री बसेको छ, त्यो समुद्र जहाँ चाहिँ त्यो स्त्री बसेको छ, 17:15 पदमा यसरी लेखेको छ, ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेको छ, त्यो चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। सो हामी प्रभुमा आएर पनि नि हामी अझै पनि त्यही रीतिथितिलाई नै फलो गरिरहन्छौँ भन्ने त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी त्यो व्यर्थको कुराहरूमा प्रभु येशू ख्रीष्टको रगतलाई हामीले चाहिँ के भन्छौँ, डिभ्याल्यु गर्दैछौँ। सो पत्रुसमा के भन्दैछ, पत्रुसले भन्दैछ कि अब यहाँ 1 अध्यायको 18 पदमा, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हो। सो किन चाहिँ अझै पनि मेरो जीवनमा आकाशको शक्तिले चाहिँ काम गर्न सक्छ? वाइ किन चाहिँ काम गरिरहेको छ? म ख्रीष्ट यीशुलाई मैले विश्वास गरेपछि वचनमा लेखेको छ यूहन्ना 8:36 यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने चाहिँ तिमी स्वतन्त्र छौ। तर त्यो स्वतन्त्र भएको मान्छे चाहिँ आज चाहिँ किन फेरि सताइँदैछ? What is that thing? के चाहिँ हो त्यो कुरा जसले गर्दाखेरि चाहिँ यो मान्छे सताइँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ यो कुरा रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म अझै पनि रीतिथितिलाई, प्रभुलाई पनि विश्वास गर्छु, तर अझै रीतिथितिलाई पनि। तर रीतिथितिसँग चाहिँ के जोडेको रहेछ भन्दाखेरि चाहिँ त्योसँग चाहिँ एउटा बिस्ट जोडेको छ। अनि त्यसलाई चाहिँ के भन्दैछ, बिस्ट फ्रम the C, समुद्रबाट आएको त्यो पशु भनेकन तुलना गरिरहेको छ। सो जबसम्म एउटा मान्छेले प्रभुलाई विश्वास गर्दैन, त्यो मान्छे चाहिँ यस्तो अन्धोपनमा हुन्छ, उसले त्यही कुराहरूलाई नै विश्वास गरिरहेको हुन्छ। त्यही कुरालाई थाहा छ, त्यसले केही पनि गर्दैन, त्यसले मलाई उद्धार दिनु सक्दैन, त्यसले मलाई बचाउनु सक्दैन, तर भए पनि त्यो कुरालाई यति साह्रो इम्पोर्टेन्ट बनाइराखेको हुन्छ उसले। तर अब भेरी सिम्पल हेर्नुहोस् एउटा कुरा, तपाईँहरू कतिजना प्रभुमा भर्खर आउँदै हुनुहुन्छ, यो भन्दै गर्दाखेरि कतिजनालाई अफेन्स पनि हुन्छ होला, तर यो अफेन्स होइन, it is a very practical truth. यो व्यवहारिक सत्यतालाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो यति साह्रो व्यवहारिक सत्यता हो। कस्तो खालके भन्दाखेरि चाहिँ अब तपाईँ र मैले प्रभुलाई विश्वास गरेर है, प्रभुले चाहिँ हामीलाई मृत्युको शक्तिदेखि जीवनको शक्तिमा ल्याउनुहुन्छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आएर प्रभु येशू ख्रीष्टले कुनै किसिमको एउटा के भन्नु सांस्कृतिक डान्स गरेर या कुनै किसिमको त्यस्तो वेशभूषा लगाएर चाहिँ उहाँले हामीलाई बचाउनु भएको होइन, त्यसरी बचाउनु भएको होइन। उहाँले चाहिँ आफैलाई रित्याइकन, बाइबलले भन्छ कि एउटा मान्छेको पापको मूल्य चाहिँ कति थियो है, त्यो पाप चाहिँ नि कति बेला चाहिँ नि परमेश्वर, धर्मी परमेश्वरलाई चाहिँ कति बेला सन्तुष्ट हुन्छ, कति बेला धर्मी परमेश्वरलाई चाहिँ सन्तुष्ट हुन्छ भन्दाखेरि चाहिँ जब त्यो पापको फुल प्राइस तिरेको देख्नुहुन्छ तब चाहिँ उहाँ सन्तुष्ट हुनुहुन्छ। किन भन्नुहोस् त? किनभने तपाईँको सृष्टिकर्ता, तपाईँलाई बनाउनु हुने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ है। के तपाईँलाई कुनै मूर्तिले बनाएको हो? के तपाईँलाई कुनै ढुङ्गाले बनाएको, कुनै माटोले बनाएको होइन नि। तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यो सृष्टिकर्ता चाहिँ यति साह्रो पवित्र हुनुहुन्छ, उहाँको पवित्रताको हामी अन्दाज पनि लाउन सक्दैनौँ। बाइबलले भनेको छ यति साह्रो पवित्र हुनुहुन्छ, त्यो ज्योतिमा चाहिँ कोही पनि पुग्नु सक्दैन, कोही पनि पुग्नु सक्दैन। सो त्यो परमेश्वरले चाहिँ नि कसरी हेर्नुहुन्छ हेर्नुहोस् ल। अब पापलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ जबसम्म पापको अन्तिम दाम तिर्दैन जबसम्म अन्तिम दाम तिर्दैन नि परमेश्वरलाई, त्यसको अन्तिम दाम नतिरिन्जेलसम्म एउटा पापीले है त्यो उसले गरेको पापको अन्तिम दण्ड नपाइन्जेलसम्म चाहिँ यो परमेश्वरलाई सन्तुष्ट हुँदैन। तर अब यो परमेश्वरको अर्को भाग हेर्नुहोस्, उहाँ यस्तो प्रेमिलो हुनुहुन्छ, फेरि उहाँले तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ, मेरो सट्टामा मर्नलाई चाहिँ उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अब त्यो फेरि अचम्मको कुरा छ, किनभने पुत्र त निर्दोष थियो, निर्दोष थियो नि पुत्र। सो त्यो पुत्र निर्दोष भएको कारणले गर्दाखेरि चाहिँ त्यो निर्दोष पुत्रले चाहिँ नि मेरो सबै पापको दाम आफ्नै शरीरमा बोक्नुभयो, आफ्नै शरीरमा बोक्नुभयो। अनि जब परमेश्वरले नि पुत्रले बोकेको त्यो पापको दाम हेर्नुभयो नि, बाइबलले भन्छ त्यो दामलाई हेरिकन उहाँ सन्तुष्ट हुनुभयो भनेर लेखेको छ। यसलाई म अलिकति यो सन्दर्भमा बुझाउँछु ल, तपाईँले खोल्नुहोस् यशायाको किताब 53 अध्याय, यसलाई बुझ्नुहुन्छ त्यो खोल्यो भने। यशाया 53 को 4 देखि पुत्रले के गर्नुभयो, पुत्रले के गर्नुभयो त्यसलाई हामी हेर्दै जाउँ। के भनेर लेखेको रहेछ, पुत्रले के गर्नुभयो, यसो यसो भनेर लेखेको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, नम्बर 1, हाम्रो दुःख भोग्यो, नम्बर 2, तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। हेर्नुहोस् है, मेरो निर्बलतालाई उहाँले बोक्नुभयो। निर्बलता भनेको चाहिँ नि परमेश्वर मानिस बनिनु भयो। परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ नि, शक्तिशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान। तर उहाँ के गर्नु भने नि उहाँ मानिसको रूपमा आउनुभयो। परमेश्वर चाहिँ मानिस बनिनु भयो। मानिस चाहिँ थुप्रोपल्ट परमेश्वर बनिने कोसिस गर्छ पापमय स्वभावमै। परमेश्वरको इच्छा पनि छ, उहाँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि पनि गर्नुभएको भन्नु नै हो भने। तर परमेश्वर चाहिँ हाम्रो स्वरूपमा आउनुभयो। त्यहाँदेखि के गर्नुभयो, उहाँले चाहिँ नि हाम्रो दुःख भोग्नुभयो, दुःख भोग्नुभयो। सो यो धर्मको प्रचार होइन, तपाईँको सृष्टिकर्ता तपाईँलाई बनाउनु हुने परमेश्वरले चाहिँ तपाईँको दुःख भोग्नु भएको छ, मेरो दुःख भोग्नु भएको छ। सो त्यसको मतलब मैले दुःख भोग्नु पर्दैन नि त, उहाँले तिर्नुभयो त्यसको दाम। अनि त्यसको बादमा के भन्दैछ, तर हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई दुःखमा परेको सम्झ्यौँ। उहाँ त दुःखमा पर्नु भएको थिएन, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो। अब मेरो अपराधको निम्ति उहाँ छेडियो। छेडियो भनेको मेरो हातले गरे नि पाप, उहाँको हातमा काँटी ठोक्यो। मेरो खुट्टा पाप गर्नुलाई लम्केर गयो नि, उहाँको खुट्टामा काँटी ठोक्यो। मेरो विचारले पाप गर्छु नि, यो सोचले उहाँको शिरमा काँडाको मुकुट लगायो। मेरो हृदयले पाप गर्छ नि, उहाँको कोखामा भालाले घोप्यो। हो, त्यो चाहिँ छेडिनु भनेको, छेडिनु। उहाँ हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अपराधको निम्ति उहाँ पेलियो। मेरो अपराधको निम्ति चाहिँ उहाँले पेलिनु भयो, उहाँले कुटाइ खानुभयो मेरो अपराधको निम्ति। मेरो अपराधको निम्ति चाहिँ उहाँले कुटाइ खानुभयो। सो मेरो हातले गरेको है, मेरो विचारले गरेको, मेरो खुट्टाले गरेको, मेरो हृदयले गरेको है, त्यो सबै पापको चाहिँ उहाँले दाम तिर्नुभयो। उहाँ पिट्टिनु हुँदै थियो, उहाँले मुक्का पाउँदै थियो, उहाँको दारी लुचिँदै थियो। तपाईँको विरुद्धमा कसैले पाप गर्यो भने तपाईँलाई के गर्नु मनपर्छ? है, कसैले तपाईँको विरुद्धमा गल्ती गर्यो भने तपाईँलाई के गर्नु मनपर्छ? है, लात घुस्सा केस जगट्नुदेखि लिएर है दाँत झारिदिनुदेखि लिएर सबै मनपर्छ नि। है, किन? तपाईँको विरुद्धमा गरेको हो नि त त्यसले। तपाईँको विरुद्धमा कसैले पाप गर्यो भने मान्छे के गर्छ? फाइटिङ खेल्छ नि। है, फाइटिङ खेल्दाखेरि उसले दिन्छ नि, मुख दाँत झर्ने गरिदिन्छ है, दिन्छ केही पनि उसलाई, किन? उसको विरुद्धमा पाप गरेको हो नि त। अनि मैले चाहिँ नि परमेश्वरको विरुद्धमा पाप गर्दै गर्दाखेरि नि म पनि परमेश्वरको अगाडि त्यस्तै नै हुन्छ, सेम इक्वल। तर तपाईँले बुझ्न सक्नुहुन्छ परमेश्वरले नै आफ्नो पुत्रलाई पठाउनु भयो। He sent forth his son. पठाउनु मात्रै भएन नि, पुत्रले चाहिँ नि त्यो सबै झेल्यो, पुत्रले सबै झेल्यो। अनि पुत्र त्यति बेला चाहिँ हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि चाहिँ उसलाई परमेश्वरले कुटेको सम्झ्यौँ, तर उहाँ त मेरो लागि कुटिनु भएको थियो, मेरो लागि कुटिनु भएको थियो। सो भन्दैछ हामीमा शान्ति ल्याउने दण्ड चाहिँ ऊमाथि पर्यो है, हामीमा शान्ति ल्याउने। सो दण्ड पाए, जस्तो कि उदाहरणको लागि अब अझै एउटा इक्जाम्पल तपाईँलाई दिन्छु यसलाई बुझाउनुलाई, यो भर्सलाई बुझाउनुलाई। शान्ति ल्याउने दण्ड भनेको चाहिँ के हो भन्दाखेरि नि, मानिलिनुहोस् कसैले है, तपाईँले कसैको पैसा चोर्नु भयो है, त्यो चोरेको मान्छेलाई त्यस्तो सन्चो चाहिँ हुँदैन, मैले आज पैसा चोरेँ, वाओ मलाई क्या गुड फिलिङ भइरहेको छ, हुँदैन। त्यो चोरलाई पनि अशान्ति नै हुन्छ, तर भए पनि उसले अशान्ति पचाइदिन्छ चोरेर चोरेर, त्यहाँदेखि पापको छलले हृदय कठोर हुन्छ। तर यदि ऊ पक्रा पर्यो भने चाहिँ, त्यो चोर पक्रा पर्यो भने चाहिँ के हुन्छ? अब चोर पक्रा पर्ने बित्तिकै he has to pay the penalty. अब उसले पैसा तिर्नु पर्यो। अब सबै चोरले पैसा तिर्नु सक्छ? सक्दैन, खाएर उडाइदिएको हुन्छ, के गरिदिएको हुन्छ। सो त्यो पेनाल्टी कसरी तिर्छ उसले? उसलाई अब हेर्छ, पक्रेर लग्यो, उसको चोरी पक्रा पर्यो, अनि कोर्टले डिसाइड गर्छ यसको बदली चाहिँ यसले कति जेलखान बस्नुपर्ने। अब त्यसको एउटा हिसाब छ नि त, कोर्टको एउटा हिसाब छ है, यसले यति दिनमा चाहिँ यति कमाउनु सक्छ। सो त्यसको बदली चाहिँ अब उसले पेनल्टी तिर्यो। त्यो मान्छे 3 वर्ष जेलमा बसेपछि चाहिँ के हुन्छ? अब 3 वर्ष जेलमा बसेर बाहिर निस्किँदाखेरि चाहिँ नि उसलाई चोर भनेर सम्बोधन गर्नु पनि पाउँदैन। वास्तवमा हो, मान्छेले चोरको दृष्टिकोणले हेर्छ, अब आँखाले सम्बोधन गरेको त के गर्नु र है, तर मुखैले चाहिँ सम्बोधन गर्नु पाउँदैन। किन? उसले दाम तिरेको हो, पेनल्टी तिर्यो। सो बाइबलले भन्दैछ हामीमा शान्ति ल्याउने दण्ड चाहिँ उहाँमाथि पर्यो। अब त्यो प्रभुलाई चाहिँ नि हामीले अवहेलना गर्दा कस्तो हुन्छ? त्यो प्रभु जसले हामीलाई रगतले धुनुभयो नि, अब फेरि गएर पाप गर्दाखेरि चाहिँ कस्तो चाहिँ अपमान हो वास्तवमा। सो वचनले के भन्दैछ? हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले चाहिँ हामी निको भएको हो। सो मेरो चङ्गाइ चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ प्रभुको कोर्राको चोटले। सो त्यो कोर्रा, अब त्यो के हुँदै थियो भने नि, प्रभु येशू ख्रीष्टको चाहिँ शरीरमा कुनै यस्तो ठाउँ नै थिएन जहाँ चोट लागेको थिएन, कुनै यस्तो ठाउँ नै थिएन। किन? शरीरले गरेको पाप चाहिँ शरीरमै दाम तिर्नुपर्छ, शरीरले गरेको पापको दाम चाहिँ शरीरमै तिर्नुपर्छ। त्यसले गर्दाखेरि त एउटा मान्छे पापमा मर्यो भने चाहिँ नि त्यो मान्छेको शरीर र प्राण दुइटै नरकुण्डमा जल्छ। शरीर त यहीँ पृथ्वीमा जले जस्तो देख्छ, तर उसको त्यो सेन्सेस, शरीरको त्यो आगोले पोल्दाखेरि नि त्यो मान्छेको चेतना, अहिले हामीलाई आगोले पोल्यो भने कस्तो हुन्छ है, हामी फिल गर्छौँ नि होइन, आगोले पोल्दाखेरि चाहिँ त्यो आगोले पोल्दाखेरि कस्तो जलाउँदा हुन्छ नि, त्यो मान्छे जब नरकुण्ड जान्छ नि उसले त्यो सेन्सेस, त्यो पुरा चेतनाको साथ जान्छ। अन्त त बाइबलले भनेको छ तिम्रो शरीरलाई मार्नेसँग नडराउ, तर जसले तिम्रो शरीर र प्राण दुवैलाई नरकमा नाश गर्न सक्नुहुन्छ उहाँसँग चाहिँ डराउ भनेको छ। सो एउटा मान्छे नरकमा गयो भने चाहिँ नि उसले लिटरली शरीरमा फिल गरेको आगोलाई उसले फिल गर्छ, लिटरली पेन, एभ्रिथिङ एक्सक्रुसिएटिङ, त्यो पेनलाई उसले अनुभव गर्छ। सो यहाँ बाइबलले भन्दैछ हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उहाँले खानुभएको कोर्राको चोटले हामी के भयो? निको भयो। सुन नानीहरू, प्रभुको शरीरमा नि एउटा पनि ठाउँ थिएन। त्यति बेलाको कोर्रा चाहिँ कस्तो हुन्थ्यो भने it was a hook, यस्तो हुक हुन्थ्यो। अनि त्यो हुकलाई चाहिँ छालाको डोरीको टुप्पामा बाँधेको हुन्थ्यो। अनि जब पनि एउटा मान्छेलाई कोर्रा लगाउँथ्यो यसरी, त्यो कोर्रा लाउँदाखेरि चाहिँ पहिला गएर त्यो हुक गाडिन्थ्यो शरीरमा, अनि त्यो कोर्रा तान्दाखेरि चाहिँ त्यो शरीर च्यातिन्थ्यो है। तपाईँले अनुभव गर्नुभएको छ तपाईँको हातमा एउटा काँटी गाडेको या खिल गाडेको या बाँसको एउटा चोइटा गाडेको कस्तो हुन्छ? यस्तो एक्सक्रुसिएटिङ हुन्छ नि त्यो पेन है। तर त्यो पेनको दाम चाहिँ नि ख्रीष्ट येशूले तिर्नु भएको आफ्नो शरीरमा। अनि त्यो चाहिँ नि मैले पाउनु पर्ने हो। किन? मेरो शरीरको एक एकवटा कुराले पाप गरेको छ नि त। आँखाले पनि पाप गरेको छ, विचारले पनि पाप गरेको छ, खुट्टाले पनि पाप गरेको छ, अल्छे भएर बसिरहेको छ, त्यो पनि पाप नै हो। अन्त शरीरमा गरेको पाप त शरीरमै तिर्नु पऱ्यो नि त दाम, तर त्यो पनि ख्रीष्ट येशूले तिर्नु भएको। अनि के भन्दैछ, हामी सबै भेडा चाहिँ बरालेको। भेडा चाहिँ कसरी बरालिन्छ भन्दाखेरि चाहिँ है। भेडाको चाहिँ अगाडि हिँड्ने भेडा जता गयो नि अरू भेडा पनि त्यतै जान्छ। सो गोठालोविहीनको भेडा चाहिँ कसरी बरालिन्छ भन्दाखेरि चाहिँ हो त्यही पिता पुर्खादेखि चलेर आएको कुरा भन्यो, सबै बराल्यो सबै। अन्त त हामी जेनेरेसनल कर्समा के देख्छौँ है, कसैको त्यो ब्रोकन म्यारेजको फ्यामिली हिस्ट्री हुन्छ नि है, पहिलो बिहा गरेको, दोस्रो, तेस्रो, चौथो है, त्यो साइकल नि घरिघरि परिवारमा देख्छौँ। गरिबीको हुन्छ, ऋणको हुन्छ, डिप्रेसनको हुन्छ, के केसको हुन्छ, हो त्यो चक्र घुमेको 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 देख्छौँ। तर त्यो सबै तपाईँ कल्पना गर्नु सक्नुहुन्छ प्रभुले त्यो सबै कुराको दाम तिर्दिनु भएको। तर अब त्यो दाम तिरेको मान्छे पनि फेरि डिप्रेसनमा छ, दाम तिरेको मान्छे पनि फेरि पापमा छ, दाम तिरेको मान्छे पनि फेरि त्यही पहिला जाने बेहोरामा छ, फेरि ऊ ऋणमा परिरहेको छ। किन? वाइ? किन भन्नुहोस् त? किनभने हामीले नि हो त्यो गुप्त पापलाई, डोर्मेन्ट सिनलाई यो नक्सामा हामी देख्दै थियौँ नि है, हामीले लुकाएर राखिरहेको हुन्छौँ है, लुकाएर राखिरहेको हुन्छ विभिन्न किसिमको। अस्ति मैले तपाईँलाई देखाउँदै थिएँ, फेरि एकपल्ट देखाउनु पर्यो। कस्तो खालके हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालके भित्र कोठामा कतिवटा घिस्रिने बेहोराहरू राखिरहेको हुन्छ है। कतिजनालाई अझै पनि फ्लर्टिङ गर्नु मनपर्छ है, कतिजना तपाईँ अझै पनि अर्काको पति या पत्नी या अर्काको चिजबिजसँग अझै पनि तपाईँ लोभिनुहुन्छ, कता कता लोभ लाग्छ, कता कता पुरै नभए पनि कता कता व्यभिचारको भावनाले कता कता सताइरहेको छ, कता कता लोभ लागिरहेको छ। किन भन्नुहोस् त्यो चाहिँ नि सानो सानो किराहरू जस्तै यसरी बसेको हुन्छ हाम्रो पवित्र आत्माको मन्दिरभित्र, यो मसिनो मसिनो किराहरू जस्तै बसेको हुन्छ। तर त्यसको दण्ड चाहिँ कस्तो हुन्छ अरे भन्दा नि, अब त्यसको दण्ड चाहिँ यदि मैले ख्रीष्ट येशूलाई विश्वास गरिनँ, यदि उहाँको रगतले मेरो पापलाई धोइ मागेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो धोइ मागेन भने चाहिँ that will remain. अनि बाइबलले भनेको छ तिम्रो पापले तिमीलाई के गर्छ, भेटाउँछ। Your sin will find you भनेको छ। सो साधारण कुरा होइन नि, साधारण कुरा होइन। तिम्रो पापले तिमीलाई भेटाउँछ भनेको छ। गन्ती 32:23 लेखेको छ, your sin will find you भनेको छ। सो के प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि अब तपाईँले विश्वासै गर्नु भएको छैन भने सुन्नुहोस्, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ बाटो, सत्य र जीवन। उहाँ बाहेक अरू कुनै तरिकै छैन, बाटै छैन, उपाय नै छैन। है कि चाहिँ मैले आफै तिर्नु पर्यो मेरो पापको ज्याला, कि चाहिँ मैले तिर्नु हुनेलाई मैले विश्वास गर्नु पर्यो। अन्त त बाइबलमा भनेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक लौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन जियोस् पाओस्, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भनेर लेखेको छ। सो अब यहाँ के हुँदैछ हेर्नुहोस् है, प्रभुलाई विश्वास गरेर पनि यस्तो किसिमको पापहरूलाई मैले कता कता लुकाएर आएको छु। आरिस छ, अलिअलि आरिस लाग्छ, अलिअलि आरिस लाग्छ। सो के भन्छ, अलिअलि त पाउँछ नि, अलिअलि। तर के हुन्छ भने नि तपाईँले अलि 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 गर्दै खानु, पोइजन खाएको खाएको गर्नु भने एक दिन मर्छ। है सिगरेट खानेहरूलाई के लेखेको हुन्छ सिगरेटको खोलमा, यत्रो क्यान्सर लागेको, मुखभरि क्यान्सर भएको नक्सा हालिरहेको हुन्छ। है सिगरेट, यो धुम्रपान चाहिँ तिम्रो प्राणको लागि घातक हो भनेर लेखेको हुन्छ। तर त्यो देख्दा देख्दा पनि मान्छेले खान्छ। किन भन्नुहोस् त, उसले सानो पाप कम्प्रोमाइज गर्दैछ, सानो अलिकति फ्लर्टिङ गर्दैछ, अलिकति व्यभिचार गर्दैछ, अलिकति एउटा सर्टन लेभलमा उसले त्यो कुरालाई गर्दै राखेको छ। तर प्रभुले त मेरो सबै कुराको दाम तिर्नु भएको हो नि, कम्प्लिटली कम्प्लिटली। सो यसरी लेखेको छ। अब भर्स 7 मा जान्छु। यहाँ यो यशैया 53:7 पद हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, मैले 6 पद पढ्नुपर्ने छ है। हामी सबै भेडा झैँ बरालेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
हाम्रो अधर्म चाहिँ प्रभुले ख्रिस्टमाथि हालिदिनु भयो। अधर्म, हामी चाहिँ आफ्नो आफ्नो बाटो लागिरहेको थियौँ, हामी भेडा चाहिँ परालिरहेका थियौँ। अनि यहाँ बाइबलले भन्दैछ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले मुख खोलेन। अब यो चाहिँ नि परमेश्वरले, अब कतिजना मान्छेको चाहिँ यस्तो यस्तो प्रश्न हुन्छ, सुन्नुहोस् है, मान्छेले कस्तो प्रश्न गर्छ याद छ, यदि परमेश्वर त्यस्तो लभिङ हो भने चाहिँ किन मान्छेलाई नरक पठाएको? कतिजनाले सोध्नु भएको छ यो प्रश्न जीवनमा। यदि परमेश्वर चाहिँ लभिङ गड हो भने चाहिँ why does he send people to hell? सोध्नु भएको यहाँ हुनेहरूले सोधेको? कतिजना सोध्नु भएको? यसो हात देखाउनुहोस् त। परमेश्वर प्रेमिलो हुनुहुन्छ, ओके, एकजनाले सोधेको रहेछ, अरू अरू दाजुभाइहरूले सोधेको छैन? ओके, जुममा हेर्नु पऱ्यो, कतिजना सोध्नु भएको परमेश्वर प्रेमिलो हुनुहुन्छ भने चाहिँ किन मान्छेलाई नरक पठाएको? तपाईँको नानीहरूले सोध्छ है यो प्रश्न। आज यो प्रश्नको एन्सर दिँदैछु, सुन्नुहोस्। तपाईँलाई सोध्ला कुनै दिन, परमेश्वर प्रेमिलो हुनुहुन्छ है, तर परमेश्वरले नि मान्छेलाई, मानव जातिलाई नरक पठाउनु भन्दा पहिला चाहिँ नि आफ्नो पुत्रलाई नि नरक नजानको लागि जति दाम तिर्नुपर्छ नि उहाँले यसरी तिर्न लाउनु भएको। अब त्योभन्दा ठुलो प्रेम केही हुनसक्छ? तर दाम तिरी तिरी पनि तपाईँ नरक जान्छु भन्ने त that is your choice, त्यो त तपाईँको चुनाव हो नि। प्रकाश 13:8 के लेखेको छ सुन्नुहोस् है, त्यसो भनेर लेखेको छ, संसारको उत्पत्तिदेखि नै मारिएको थुमा। सो संसारको उत्पत्तिदेखि नै मारिएको थुमा हो उहाँ चाहिँ। त अब यहाँ हामी के देख्दैछौँ भने पुत्रले दाम तिर्दैछ नि पहिला चाहिँ, परमेश्वर आफै नै मानिस बनिकन आइकन उहाँले के गर्नुभयो, मानिस जातिको पापको मूल्यलाई चुकाउनु भयो। अनि त्यो तपाईँले सुन्दै गर्दाखेरि भन्नुहुन्छ होला, ओ त्यो त आज भन्दाखेरि 2000 वर्ष अगाडि भएको हो, त्योभन्दा अगाडि मर्नेहरू है, खासमा त्यो तपाईँको प्रब्लम होइन त्यो भन्नु, तर भए पनि बाइबल चाहिँ त्यसको विषयमा पनि बोलेको छ। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भने नि, पहिलो पत्रुस 1:20 हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्, पहिलो पत्रुस 1:20। यो प्रश्न थुप्रो जवानहरूले सोध्छ मलाई, नानीहरूले पनि सोध्छ। आज ध्यान दिएर सुन्नुहोस् है। पाउनुभयो सबैले पहिलो पत्रुस 1:20 पाउनुभयो? ओके, म 1 2 3 भन्छु, हामी मिलेर पढ्छौँ ल। पहिलो पत्रुस, फर्स्ट पिटर 1 verse 20। एबीले पनि खोल, पहिलो पत्रुस 1:20 सबैले खोल। पहिलो पत्रुस 1:20 भेटायो? ओके, 1 2 3। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। आमेन। सो अघिको question, if God is so loving, why does he send people to hell? यदि परमेश्वर चाहिँ प्रेमिलो हो भने चाहिँ किन चाहिँ मान्छेलाई नरक पठाउनु भएको भनेर तपाईँले सोध्नुभयो नि है। तपाईँले सोध्नु भएको क्वेसन सही हो, तर परमेश्वरले चाहिँ यस्तो प्रेम गर्नुभयो अरे संसारलाई, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। तर कहिले दिनुभएको रहेछ? संसारको उत्पत्तिभन्दा पहिला। प्रकाश 13:8, रेभलेसन च्याप्टर 13 verse 8 हेर्नुहोस् अब, प्रकाश 13:8। अब यो तपाईँहरू जतिजना न्यू बिलिभर्समा हुनुहुन्छ है, तपाईँ लिडर्स हुनुहुन्छ, कोही मेन्टर हुनुहुन्छ, कोही भर्खर प्रभुमा आउनु भएको हुनुहुन्छ है, तपाईँको मनमा प्रश्न होला, आज त्यो प्रश्नलाई उत्तर, त्यो प्रश्नको उत्तर चाहिँ सुन्नुहोस्। तपाईँलाई कसैले सोध्छ, सो तपाईँले चाहिँ जान्नुपर्छ। यसो भनेर लेखेको छ, र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। सो कहिलेदेखि चाहिँ यीशु ख्रिस्टको बलिदान भएको रहेछ? हजुर, कहिलेदेखि भएको रहेछ? हजुर, संसारको सृष्टिदेखि, उत्पत्तिदेखि नै भएको रहेछ। सो बलि उत्पत्ति नै के माथि भएको रहेछ?
पुत्रको बलिदानमाथि भएको रहेछ। किन? त्यो बलिदान चाहिँ पहिलो आदमदेखि लिएर है प्रभु येशू ख्रीष्ट फेरि नआइन्जेलसम्म अन्तिम व्यक्तिको लागि पनि हो। सो अब रिलेट गर्न सक्नुभयो? पहिलो पत्रुस 1:20 के भन्यो? उहाँ चाहिँ अगाडिबाटै हुनुहुन्थ्यो, तर अगाडिबाट त हुनुहुन्थ्यो नि, 2000 वर्ष अगाडि मात्रै मर्नुभयो होइन। प्रकाश 13:8 भन्दैछ संसारको उत्पत्तिदेखि नै मारिनु भएको। सो यदि परमेश्वर प्रेम हो भने चाहिँ, यदि परमेश्वर चाहिँ प्रेमिलो छ भने चाहिँ किन मानिसलाई नरक पठाएको भन्दाखेरि परमेश्वरले मानिसलाई नरक पठाउनु भन्दा पहिला चाहिँ नि आफ्नो पुत्रलाई एउटा मान्छे नरक नजानको लागि जे मूल्य चुकाउनुपर्छ त्यो सबै दाम पुत्रले तिर्नु भएको। आमेन। त्यसले गर्दा ठट्टा गर्नु हुँदैन तपाईँको उद्धारलाई। अन्त त वचनले भन्छ विश्वास नगर्ने चाहिँ के हुन्छ? दोषी ठहरिन्छ। विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। ओ कतिजना भन्छ, ओ I love Jesus, I like Jesus, है यस्तो जिजसको क्रुसको है कुण्डल पनि बनाइहाल्छ, लकेट पनि बनाइहाल्छ, है साह्रो पऱ्यो भने यस्तो पनि गरिहाल्छ, है अलिक भूतले तर्साएको जस्तो गऱ्यो भने, है त्यस्तोले केही पनि हुँदैन। बुझ्नुहोस् है, understand the gravity of your sin. तपाईँको पापको नि गम्भीरतालाई बुझौँ, हामी हरेकले बुझौँ। है त्यो पाप यति साह्रो परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ, तर त्यो पापलाई घृणा गर्नु हुँदाखेरि चाहिँ पहिला दाम चाहिँ परमेश्वरले पापीलाई तिर्नु लाउनु भएन, निष्खोट थुमालाई तिर्न लाउनु भयो, जो चाहिँ उहाँको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। सो हामी चाहिँ रीतिथितिले किनेको होइन प्रियहरू, रीतिथितिले किनेको होइन। त्यो रीतिथितिसँग त के जोडेको रहेछ? पहिलो सेकेन्ड फर्स्ट बिस्ट जोडेको रहेछ, समुद्रबाट आउने बिस्ट जोडेको रहेछ। सो यहाँ भन्दैछ हेर्नुहोस् है, अब यहाँ फेरि पढ्न चाहन्छु, अघिको जकरियाको किताबमा जान चाहन्छु। अनि त्यहाँ के भन्दैछ है, जकरियाको जकरिया यशैया 53 जाँदैछु, माफ गर्नुहोस्, यशैया 53 53को 7 पद पढ्दैछु। अब मैले तपाईँलाई यो फर्स्ट बिस्ट बुझाउनुको लागि यो सबै पढ्दैछु है। सो यशैया 53को 7 लेखेको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो र आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झै उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लग्यो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनी उसको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। हेर्नुहोस् है, अब बाइबलले के भन्दैछ भने नि, पुत्र चाहिँ कसरी, पुत्रलाई चाहिँ के भयो अरे भने पुत्रलाई थिचोमिचो भयो। ए मलाई मन पर्दैन मेरो छोरालाई कसैले थिचोमिचो गरेको। मनपर्छ तपाईँहरू कसैलाई? यहाँ आमाहरू छ, मनपर्छ तपाईँको छोरालाई थिचोमिचो गरेको? मन पर्दैन? तपाईँको भाइ बहिनीलाई गरेको मनपर्छ? मन पर्दैन। हामी के गर्छौँ? कसैले थिचोमिचो गर्यो भने त हामी के गर्छौँ? हामी त झगडा गर्छौँ, लडाइँ गर्छौँ नि। तर परमेश्वरले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ नि, परमेश्वरले चाहिँ नि आफ्नै छोरालाई चाहिँ थिचोमिचोमा पर्न दिनुभयो। आफ्नै छोरालाई, नम्बर 1, आफ्नै छोरालाई कष्ट पर्न दिनुभयो। तर छोराले चाहिँ बाउ के गर्नुभएको? मुख नै खोलेन। सुन्नुहोस् है, सुन्नुहोस् है छोराहरू, बाउले चाहिँ नि, बाउले छोरालाई के गर्दैछ? थिचोमिचो गर्दैछ। छोरालाई चेपेको छैन, किनभने छोराले दाम तिर्दैछ, छोराले दाम तिर्दैछ। त्यो छोरा आज्ञाकारी छोरा हो। इजाकलाई नि हामी किन विश्वासको नायकीहरूमा इजाकलाई भयङ्कर देख्छौँ भन्दाखेरि नि, इजाकलाई पनि जब अब्राहमले लग्यो नि, उसलाई भारी आफै बोकायो। इजाकलाई जुन चाहिँ वेदीमा बलिदान गर्नेवाला थियो नि, त्यसको भारी आफै बोकायो। अनि इजाकले बाउलाई सोध्यो, दाउरा पनि छ, आगो पनि छ, खै बलिदानको थुमा भन्दाखेरि चाहिँ कस्तो भयो होला अब्राहमलाई? हुरुक्कै भनी।
अनि परमेश्वरले किन अब्राहमलाई साथी भन्नुभयो भने नि, अब्राहमले पनि एक्ज्याक्टली त्यही कुरालाई गरेको थियो जो परमेश्वर पिताले गर्नुभएको थियो है, त्यही हृदयलाई बोकेको थियो। त्यसलाई चाहिँ नि पिताको हृदय भन्छ, फादर्स हार्ट त्यसलाई भन्छ है। चेप्ने, मेरो छोराले गल्ती गर्दैछ भने पनि नदेखेको जस्तो गर्ने होइन, त्यो पिताको हात। त्यो चाहिँ नरकुण्डमा ढकेल्ने पिताहरू हो। तर यहाँ चाहिँ पिताले के गर्दैछ भनेदेखि नि, छोरालाई थिचोमिचोमा पर्न दियो, उसलाई कष्ट परे तापनि छोराले चाहिँ के गर्यो अरे, मुख खोलेन। ऊ मारिन लागेको थुमा जस्तो डोर्याएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लग्यो। दुईवटा कुरा भन्दैछ, अत्याचार थियो त्यो, तर वास्तवमा के थिएछ? इन्साफ थियो। कसरी चाहिँ अत्याचार चाहिँ इन्साफ भयो भन्दाखेरि चाहिँ नि, इन्साफ चाहिँ यसरी भयो किनभने मैले गरेको पापको लागि चाहिँ मलाई चाहिँ यस्तै नै गर्नुपर्ने थियो, तर यीशु ख्रीष्टलाई गर्दाखेरि चाहिँ अत्याचार भयो, किनभने उहाँ चाहिँ निष्खोट हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ एउटा पनि पाप थिएन। तर पापीलाई हो भने चाहिँ ठिकै हो है, मैले गल्ती गरेर म झ्यालखानमा परेँ भने त्यसलाई म अत्याचार भन्नु पाउँछु? कोर्टले चाहिँ, अब यहाँ लको स्टुडेन्टहरू पनि बसिरहेको छ, कोर्टले चाहिँ एउटा मान्छेलाई कन्भिक्ट गर्यो भने त्यो कन्भिक्ट भएको मान्छेले चाहिँ ओ मलाई अत्याचार गर्यो म धर्ना बस्नु भन्नु पाउँछ? पाउँदैन नि। उसको केस के भयो? उसको केस त सही ठहर्यो नि त्यहाँ। उसले त त्यसलाई अत्याचार गर्यो, मलाई हेप्यो, मलाई यहाँ झेलखानमा हालिदियो, म यसको लागि धर्ना धर्छु, पाउँदैन, पाउँदैन त्यो भन्नु। तर त्यहाँ त्यो कानुनको परिधिदेखि बाहिर कुरा गर्यो भने चाहिँ उसले ह्युमन राइटलाई उसले दावी गर्नु पाउँछ। तर कानुनको परिधिभित्र उसले पाएको दण्डको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई अत्याचार भनिँदैन। सो तर ख्रिस्ट यीशुको लागि चाहिँ किन अत्याचार थियो भन्दाखेरि चाहिँ he was sinless, उहाँको लागि अत्याचार थियो, मेरो लागि चाहिँ के थियो? त्यो इन्साफ थियो। सो यहाँ वचनले के भन्दैछ? अत्याचार र इन्साफद्वारा ऊ लगियो र उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि जीवितहरूको देशबाट अलग गरियो, ऊ अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति कुटाई ऊमाथि पर्यो। सो अघिको क्वेसनमै छु म, यदि परमेश्वर प्रेमिलो हो भने चाहिँ किन मान्छेलाई नरक पठाएको है? त्यो नरक पठाउनुभन्दा पहिला चाहिँ नि त्यो सबै कुराको दाम चाहिँ पुत्रले तिर्नु भएको छ। All of them, all of them. अन्त त प्रभुले भन्नुभएको छ, औ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको छ भने पनि, है गाढा राता रङको छ भने पनि त्यो हिउँ जस्तो सेतो र ऊन जस्तो सफा हुन्छ। प्रभुले हामीलाई बोलाउनुहुन्छ नि बहस गर्नलाई। सो यहाँ के भन्दैछ? अब यसो भन्दैछ, उसको चिहान दुष्टहरूसित बनायो। ए मेरो प्रजाको अपराधको निम्ति कुटाइ उसमाथि पर्यो, उसको चिहान दुष्टहरूसित बनायो। मृत्युमा धनीहरू उसको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। सो प्रभुको चिहान चाहिँ दुष्टसँग बनायो। धनीहरू चाहिँ मरिसकेपछि मात्रै साथी भयो। अघि जिउँदो हुँदाखेरि चाहिँ उनीहरू डराउँथे प्रभुसँग। त्यहाँदेखि के भन्दैछ? उहाँ चाहिँ नि उहाँले केही उपद्रव गर्नुभएको थिएन र उसको मुखमा केही छल पनि थिएन, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरको इच्छा थियो। सो पापले चाहिँ नि म चकनाचुर हुनुपर्छ, मेरो पापले गर्दाखेरि चाहिँ धुलो पिठो हुने गरी मारिनुपर्छ है। त्यो चाहिँ यति साह्रो अब त्यो यस्तो डरलाग्दो सिरियस कुरा हो पाप चाहिँ, त्यसले चाहिँ चकनाचुर पार्छ। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ? कष्टमा पार्नु परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको हातैमा, परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउँछन् र उसले तिनीहरूको अधर्म बोक्नेछन्। सो परमेश्वर पितालाई चाहिँ कति बेला सन्तुष्ट भयो अरे भन्दाखेरि चाहिँ नि, जब एउटा मान्छेले गरेको पाप हुन्छ नि है, एउटा पाप, जब मैले पाप गर्छु नि, त्यो पापको दाम चाहिँ यसरी तिरिन्छ नि, त्यहाँदेखि चाहिँ परमेश्वर सन्तुष्ट हुन्छ। सो मैले अलरेडी त्यो दाम तिर्नुहुने ख्रीष्टलाई मैले मेरो जीवनमा विश्वास गरेको छु, उहाँको रगतले मेरो जीवनलाई धुइमाएको छु भने म बचाइन्छु, म यो दण्डमा पर्दिनँ। होइन भने चाहिँ नि अब यो सेम थिङ मेरो लाइफमा रिपिट हुन्छ। मलाई क्रुसमा झुन्डाउँदैन होला नि, म संसारमा धनी भएर मर्छु होला, नामी भएर मर्छु होला, तर पापको ज्याला जुन चाहिँ मृत्यु छ नि, त्यो मृत्यु चाहिँ त्यसले अनुभव गर्छ। हामीले अस्तिदेखि लाजरस र धनी मान्छेको घटनालाई हेर्दै थियौँ। लाजरस जब मरे नि, उसको शरीरसँगै खुप्लुक्कै पृथ्वीबाट शरीर हरायो। लाजरस मर्दाखेरि तपाईँहरूलाई क्वेसन सोध्नु पर्यो, लाजरस मर्दाखेरि चाहिँ उसको शरीर हरायो पृथ्वीबाट? हजुर, हरायो कि हराएन? हजुर, हराएन। शरीरलाई के गर्यो? लगेर गाडे नि। धनी मान्छे मर्यो, धनी मान्छेको शरीर हरायो पृथ्वीबाट? हराएन। के गर्यो? गाड्यो। शरीर त पृथ्वीमै थियो नि, तर अब नरकुण्डमा चाहिँ उसको प्राणले चाहिँ अब पोलेको अनुभव गर्दैछ, प्राणले चाहिँ पोलेको अनुभव गर्दैछ। शरीर त पृथ्वीमा छ, तर नरकुण्डमा चाहिँ प्राणले पोलेको अनुभव गर्दैछ। मैले भनेको बुझ्दै हुनुहुन्छ के भन्नु खोज्दैछु? भन्नु मतलब चाहिँ नि त्यो मान्छेको हरेक चेतना चाहिँ पुरा जागरुक हुन्छ। नरकुण्डमा आगोले पोल्दाखेरि कस्तो हुन्छ, कस्तो हुन्छ? अहिले नि मैले तपाईँको प्राणलाई पोल्नु पर्यो भने सक्छु है? घरको त्यो खाना पकाउने स्टोभमा तपाईँको प्राणलाई निकालेर यसो पोल्नु सक्छु? सक्दैन। एब्स्ट्र्याक्ट छ नि, देख्दिनँ, अदृश्य छ त्यो त अहिले। तर जब एउटा मान्छे मर्छ नि, मर्दाखेरि चाहिँ नि उसले पृथ्वीमा पाएको प्रिभिलेज, उसले पृथ्वीमा पाएको सुसमाचार, उसले पृथ्वीमा पाएको वचन, सत्यता, शिक्षा, सबै कुरा चाहिँ उसको चेतनामा त्यत्तिकै नै बसेको हुन्छ। तपाईँले मेरी के ब्याक्स्टर या सेभेन कोलम्बियन युथको या लरी डिटोको तपाईँले नरकको भिजिटेसनको एक्सपिरियन्सलाई सुन्नु भयो भने एउटा कुरा के थाहा पाउनुहुन्छ भने नि, एउटा कुरा त्यो नरकमा जाने मान्छेलाई थाहा हुन्छ अरे म यति वर्ष भयो नरकमा आएको। समहाउ उसलाई थाहा हुँदो रहेछ यति वर्ष नरकमा आएको। कसैले म 7 वर्ष भयो, 40 वर्ष भयो, 40 वर्षदेखि मलाई यहाँ पोल्दैछु, अब त दाम तिरिसक्यो होला प्रभु, निकालिदिनुहोस् न, निकालिदिनुहोस् न। अन्त त वचनमा भनेको छ, जसले प्रभुलाई विश्वास गर्दैन नि त्यो दोषी ठहरिन्छ, दोषी ठहरिन्छ। आज यहाँ हामीसँग एकजना छोरी आइरहेको छ, मैले उसलाई भन्दै थिएँ तिमी कहिले प्रभुलाई ग्रहण गरेको, कहिले विश्वास गरेको? उसलाई थाहा छैन अरे, सानोमा होला भन्दै थियो। मैले भने तिमी इसाई घरमा जन्मेर हुँदैन, तिमीले जबसम्म ख्रीष्ट येशूलाई आफ्नो प्रभु र उद्धारकर्ता भनिकन तिमीले विश्वास गर्दैनौ नि, तबसम्म तिमी डेन्जरमा छौ। नानीहरू नचुक्क, म इसाई परिवारमा जन्मेको हो, म इसाई परिवारमा जन्मेको, बर्न क्रिस्चियन, बर्न क्रिस्चियन हुँदैन, खालि बर्न अगेन क्रिस्चियन मात्रै हुन्छ। जन्मिँदै इसाई हुँदैन, नयाँ गरी जन्मेको मात्रै हुन्छ प्रभुमा। तिमी डेन्जरमा छौ छोराहरू, यदि तिमीले ख्रीष्टलाई विश्वास गरेका छैनौ भने। तिमी डेन्जरमा छौ छोरीहरू, यदि तिमीले ख्रीष्टलाई विश्वास गरेको। यो तिमीले जातको, तिमीले जन्मिँदाखेरि जुन जातमा जन्मिन्छ त्यो जात पाएको जस्तो होइन अनन्त राज्य चाहिँ। अनन्त राज्य चाहिँ त्यस्तो होइन, जात पाएको जस्तो होइन। तर अनन्त राज्य चाहिँ के हो भन्नुहोस् त? अनन्त राज्य चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ, तपाईँले आफै स्वीकार गर्नुपर्ने हुन्छ। यो गम्भीर कुरा हो नि, गम्भीर कुरा। सो मैले चाहिँ अघि भन्नु खोजेको चाहिँ यो यशैया 53 अध्यायबाट चाहिँ के भन्नु खोजेको तपाईँलाई भन्दाखेरि चाहिँ नि, परमेश्वर पितालाई चाहिँ कति बेला सन्तुष्ट भएछ? परमेश्वर अब आफ्नो पुत्रलाई चाहिँ नि उहाँले केसको रूपमा हेर्नु हुँदैछ भन्दाखेरि चाहिँ दोष बलिदानको रूपमा हेर्नु हुँदैछ। अनि उहाँको सन्तुष्टि चाहिँ त्यति बेला भयो उहाँलाई जब पुत्र चाहिँ नि चकनाचुर भयो। यहाँ के भन्दैछ? उहाँ तापनि उसलाई चकनाचुर पार्न र कष्टमा पार्न परमेश्वरको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भयो। अनि त्यो देखेर चाहिँ नि परमेश्वरलाई के भएछ, यो पापको ज्याला चाहिँ मृत्यु, मेरो छोराले के गर्यो, मृत्युमा एभ्री प्राइसलाई तिर्यो। तर मजाको कुरा चाहिँ के थियो याद छ? मजाको कुरा चाहिँ ख्रीष्ट येशूलाई चाहिँ मृत्युले रोक्न सकेन, रोक्न सकेन। अब एउटा मान्छे नि जिउँदो हुँदादेखि लिएर मरिन्जेलसम्म है, पातालमा गइन्जेलसम्म कस्तो अनुभव हुन्छ त्यो सबै चाहिँ ख्रीष्ट येशूले अनुभव गर्नुभएको। सो कतिजनालाई लाग्ला नि, ओ मेरो परिस्थिति कसले बुझ्छ, कसले बुझ्छ है। तपाईँलाई बनाउनु हुने सृष्टिकर्ताले बुझ्नुहुन्छ। उहाँको नाउँ चाहिँ ख्रीष्ट येशू हो। आमेन। सो यसरी लेखेको छ, हेर्नुहोस् है, प्रेरितको किताब 2 अध्यायको 24 पद, प्रेरित 2:24 हेर्नुहोस्। प्रेरित 2:24 के लेखेको छ? उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। है, प्रभु येशू ख्रीष्टलाई चाहिँ नि, प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले के गर्नुभयो? मृत्युबाट छुटाउनु भयो अरे। किन भन्दाखेरि चाहिँ नि, किन छुटाउनु भयो भन्दाखेरि चाहिँ मृत्यु उहाँलाई अधीनमा पार्नु चाहिँ असम्भव थियो। जब एउटा मान्छे पाप रहित हुन्छ नि, मृत्युले रोक्न सक्दैन। शरीर ढल्छ, शरीर चाहिँ ढल्छ, यो माटोको शरीर हो, यो चाहिँ ढल्छ एक दिन। तर शरीर ढले तापनि नि मृत्युले मेरो प्राणलाई रोक्नु सक्दैन, रोक्नु सक्दैन। अन्त नि पत्रुसले के भनेको भन्दाखेरि चाहिँ अघि पहिलो पत्रुस 1:18 हो, यस कारणले गर्दाखेरि तिमीहरू जान है, तिमीहरू चाहिँ संसारको व्यर्थको रीतिथितिले तिमीहरू के होइनौ, किन्नेको होइनौ। तिमीहरू चाहिँ संसारबाट चलेर आएको पिता पुर्खाको कुराहरूबाट किन्नेका होइनौ। अब यसरी भन्दैछ हेर्नुहोस् ल, पहिलो पत्रुस 1 अध्याय, 1 अध्यायदेखि हामी हेरौँ है। पहिलो पत्रुस 1 अध्यायको 18देखि पढ्छु। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्तो नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ। है, हामीलाई व्यर्थको कुराले बचाएको होइन है। हाम्रो संसारको रीतिबाट आएर कुराहरू छ नि, त्यसले हामीलाई बचाएको होइन। त्यसले गर्दा दुईटा नाउँमा खुट्टा हाल्ने कोसिस नै नगर्नुहोस्। बरु भन्दा त्यो रीतिसँग त के जोडेको रहेछ है। अघि हामीले इफिसीको किताब 2 अध्यायको 2 पदमा हामीले के हेऱ्यौँ? यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार र अधर्मको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमी अघि एकपल्ट चल्दै थियौ। अब प्रभुलाई विश्वास गरेर पनि त्यही गर्दैछ भने त अन्त केही न केही भयो नि। हामीले प्रभुलाई त के गर्यौँ? प्रभुको उद्धारलाई त हामीले रद्दी ठान्यौँ नि, रद्दी ठान्यौँ। कतिजना हुनुहुन्छ आज यस कोठामा जसले प्रभुको उद्धारलाई त्यस्तै सम्झिराख्नु भएको छ? प्रभुलाई विश्वास त गर्नुहुन्छ, तर अझै पनि तपाईँको लागि रीतिथिति नै ठुलो छ है। यो चाहिँ होइन। हामीलाई थुप्रो मान्छेले किन मन पराउँदैन भन्दाखेरि हामी होइन भन्छौँ नि सधैँ नै। यो चाहिँ हुँदै होइन भन्छ नि, पटक्कै होइन। किनभने यहीँ पत्रुसले नै भन्दैछ नि, हामीलाई रीतिथितिले किनेको होइन। सो नि त्यसले गर्दा नि अब यो चाहिँ हाम्रो रीति हो, यो चाहिँ हाम्रो थिति हो भन्दै हामी नफर्किनुहोस् त्यो ओल्ड कुराहरूमा। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुराहरू के भइसकेको छ? बितिसकेको छ है। तर अब हामी चाहिँ त्यही संसारको रीति, कुनै के डे, यो डे, त्यो डे, त्यो डे, त्यो डे, त्यो त अघि प्रभुलाई विश्वास नगर्दा पो हामी विचारको व्यर्थतामा जिउँथ्यो त। मलाई त त्यसले पनि किनेको होइन, सुनले पनि किनेको होइन, चाँदीले पनि किनेको होइन मलाई। सुन र चाँदीले किन्नु सक्ने भए त राजाहरूले किनिहाल्थे नि, होइन? ठुल्ठुलो मान्छेहरू, राजाहरूले, हामी सुन्छौँ नि कतिजना राजाहरूको हामी घटनाहरू सुन्छौँ। उनीहरूको जीवनमा के छ भन्दाखेरि उनीहरूको सुनको महल छ, सुनको गाडी छ, है, सुनको सुत्ने ओछ्यान छ, सुनको पलङ छ।
यति साह्रो त्यो सुनपट्टि अब्सेस्ड हुन्छ कतिजना मान्छे, जे पनि सुनको बनाएको हुन्छ, जे पनि सुनको। है, हिजो अस्ति न्युजमा पढ्दै थिएँ, एउटा कुनै कुन चाहिँ धनी मान्छेको सुनको टोइलेट थियो अरे, पट्टी 3 किलो हो कि 4 किलो सुनको चाहिँ अब उसको पट्टी थियो अरे, हराएछ। अब सुनको पट्टी बनाउने के जोस चलेको थियो त्यो मान्छेलाई कुनै है, तर भए पनि अब मान्छेले अब बेसी पैसा भएपछि के गरौँ गरौँ भएर त्यस्तो पनि गर्दो रहेछ। त्यसले हामीलाई किनेको होइन, हामी चाहिँ थुमाको रगतले किनेको। आमेन। थुमाको रगतले किनेको। अब त्यो रगत चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो रगतले हाम्रो पापलाई धुन्छ, मेटाउँछ, हामीलाई सफा बनाउँछ, हामीलाई नयाँ बनाउँछ। त्यो रगतले किनेको हो नि त हामी। सो यहाँ भन्दैछ अब तिमी तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रिस्टबाट मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। सो त्यो विश्वास र आशा नि परमेश्वरमा रहनको लागि चाहिँ हामीले उहाँको रगतलाई हामीले ल्याउनुपर्छ। अनि 22 पद हेर्नुहोस्, अब 22 पदमा 22 र 23 मा अझै शक्तिशाली कुरा लेखेको छ। त्यहाँ के भन्दैछ, अब सत्यको पालनद्वारा, अब हाम्रो जीवनमा आएको परिवर्तन चाहिँ के छ भने, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले। सो जब हामी सत्यलाई पालन गर्न थाल्छौँ नि, हामी के हुँदो रहेछौँ? शुद्ध हुँदो रहेछौँ। सत्यलाई पालन गरेन भने चाहिँ अशुद्ध हुन्छ। सो बाइबलले भन्दैछ अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। सो हृदयबाट हामीले एकाअर्कालाई प्रेम गर्नुपर्छ अरे। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको हो। सो नयाँ जन्म चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको जीवित र नित्य रहने वचनबाट नयाँ जन्म चाहिँ है। लु आज मैले तिमीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौ, ल अब नयाँ जन्म हुँदैन, त्यो चाहिँ पापबाट क्षमा भएको उद्धार हो। तर जब हामी परमेश्वरको नित्य र जीवित रहने वचनबाट हामी जन्मिन्छौँ नि, विनाशी होइन तर अविनाशी वीर्यबाट, त्यसलाई चाहिँ नयाँ जन्म भनेको छ। प्रभुले निकोदेमसलाई के भन्नुभयो? तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यलाई देख्दैनौ। जबकि यो एउटा शास्त्री थियो, उसले वचन त जान्दथ्यो, वचन जान्दथ्यो, तरै भए तापनि उसले ऊ नयाँ गरिकन जन्मेको थिएन। किन भन्दाखेरि नि, किनभने सत्यको पालन थिएन त्यहाँ, सत्यको पालन थिएन। कतिजना मान्छेले दामी भन्नु सक्छ, दामी। तपाईँले युट्युबमा गएर हेर्नु, कतिजना यस्तो आर्टिस्ट हुन्छ, एउटा पेपर र नि इङ्क मात्रै दिनु भने पनि नि त्यो पेपरलाई उसले एकैछिनमा 1000 रुपियाँको बनाइदिन सक्छ है। त्यो इङ्कलाई यताबाट पनि दल्छ, उताबाट पनि दल्छ, यताबाट पनि दल्छ, यस्तो दामी सिनेरी बनाइदिन्छ है, कुनै कति डलरको भइहाल्छ त्यो है। मान्छेले भ्याल्यु एड गर्नु जान्दछ नि। परमेश्वरको वचनलाई पनि कतिजनाले मजाले म्यानिपुलेट गर्छ, तर सत्य भन्दैन, सत्य भन्दैन, कार्टुन बनाइरहेको हुन्छ। हामी मलेसियामा गएको थियो, हाम्रो भाइ बहिनीहरूले माथि हामीलाई एउटा कुन चाहिँ डाँडा घुमाउनु लगेको थियो, त्यो डाँडामा एकदम कार्टुनिस्ट रहेछ है। त्यसले चाहिँ कुनै कति 30 सेकेन्ड्स हो कि होइन, 30 सेकेन्ड्स होइन होला हौ, एक मिनटमा एउटा मान्छेको स्केच बनाउँदो रहेछ। अनि एक मिनटमा एउटा मान्छेको स्केच बनाएको चाहिँ उसले 10 रिङ्गेट्स लिँदो रहेछ। अब 10 रिङ्गेट्स भनेको यहाँको कति हो? लगभग अब 220 या 230 रुपियाँ। के गर्यो, हामी दुईजनालाई राखिकन, म र सिल्भनस दाजु थियो, दुईजनालाई राखिकन नक्सा बनाइदियो त्यो मान्छेले एकैछिनमा। यसो यसो यसो, अब एक मिनटमा बनाउने च्यालेन्ज हो, यसो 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 गर्यो, यसो हेर्दाखेरि अँ त्यस्तो त्यस्तै देख्ने कार्टुन बनाइदिएको, हाम्रो कार्टुन क्यारेक्टर है बनाइदियो। उसले कमाइहाल्यो। एउटा कागज है, एउटा कागज, एउटा पेन्सिल, एउटा कागज र पेन्सिल, उसको त्यो कागजको दाम कति थियो है? त्यो कागजको दाम त 1 रुपियाँ पनि थिएन होला है। त्यो जति पेन्सिलले कोर्यो त्यसको दाम पनि कति पनि थिएन। र जुन चाहिँ कला देखाइदियो त्यो कलाको दाम चाहिँ उसले एकैछिनमा पाइहाल्यो। भन्नु खोजेको चाहिँ के हो भने नि, कतिजना कलाकार हुन्छ, कलाकार यस्तो दामी भनिदिन्छ तर सत्य भन्दैन। शुद्ध चाहिँ नि हामी सत्यको पालनद्वारा मात्रै हुन्छौँ, अर्को अल्टरनेटिभ छैन। बरुभन्दा भन्नु जान्दैन होला कि, भन्नु जान्दैन होला, जिब्रो फड्कालेर पनि बोल्नु जान्दैन होला है, भन्दाखेरि पनि अन्कनाउँछ होला, के के हुन्छ होला, थुप्रो कुराहरू हुन्छ होला। तर याद राख्नुपर्छ हामी शुद्ध चाहिँ सत्यताको पालनद्वारा मात्रै हुन्छ। There is no other alternatives, अर्को विकल्पहरू छैन प्रियहरू। त भन्न खोजेको कुरा चाहिँ के हो भने नि, परमेश्वरले चाहिँ हामीलाई कस्तो प्रेम गर्नुभएको छ, तर हामी हेर्नुहोस् है अझै पनि रीतिथितिमा चल्दैछौँ प्रभुलाई विश्वास गरेर पनि। रीतिथिति अझै पनि हामी जातपातको कुरा गर्दैछौँ, अझै पनि हामी त्यस्तो नजरले हेर्दैछौँ भने चाहिँ नि हामीले यीशु ख्रीष्टको क्रुसलाई चाहिँ बेकममा तुल्याएको हौँ, बेकममा तुल्याएको हौँ। तर जान्नुपर्छ हामी चाहिँ प्रभुको रगतले किनेको। मैले अब जातपात भन्दाखेरि ए अरू अरू के के छ नि, अहिले एउटा इक्जाम्पल सजिलो बुझ्न सक्ने सजिलो उदाहरण दिएको तपाईँलाई, तर त्योभन्दा अझै गम्भीर कुराहरू पनि छ। सो आज के हामीलाई त्यो बिस्टले कन्ट्रोल त गरेको छैन, नियन्त्रण त गरेको छैन? त्यो समुद्रबाट निस्केकोले हामीलाई नियन्त्रण त गरेको छैन? हेरौँ, हामी विचार गरौँ। यदि त्यस्तो हो भने नि, यदि तपाईँले भेटाउनुहुन्छ अँ यो त मेरोमा पनि छ भने चाहिँ पश्चाताप गर्नुपर्छ। आँखा चिम गरेर जाति हुँदैन, त्यो नदेखेको जस्तो गरेर जाति हुँदैन है, त्योदेखि छड्के बाटो लागेर जाति हुँदैन। त्यसलाई चाहिँ नि प्रभुको रगतले धोइ माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ अनि सफा गर्नुपर्छ। तब चाहिँ हामी स्वतन्त्र हुन्छौँ। होइन भने नि है हाम्रो त्यो पुरानो आदत, त्यो पुरानो व्यवहार हामी सँगसँगै रहिरहन्छ भने एक दिन हामी त्यसको कारणले गर्दाखेरि दोषी हुन्छौँ। पिताले पुत्रलाई सबै कष्ट बोकायो, पुत्रले कष्ट भोगेको देखेर पिता सन्तुष्ट भयो भनेर वचनले भन्दैछ। आज परमेश्वरले हामीलाई पनि त्यसरी नै, परमेश्वरले हामीलाई थुप्रो ठाउँमा नम्र बनाउनुहुन्छ, थुप्रो ठाउँमा हामीलाई झुकाउनुहुन्छ, सो that अरू मान्छे पनि सत्यताको ज्ञानमा आओस् भन्नेकन। तर अफकोर्स हामी उद्धारकर्ता होइन, हामी उद्धारकर्ता, हामी उद्धारक होइनौँ, तर महिमाको सहभागीहरू चाहिँ निश्चय नै हौँ। अन्त त वचनले भनेको छ यदि उहाँसँग कष्ट भोग्छौ भने उहाँसँग महिमित पनि हुन्छौ। त प्रियहरू, आज म तपाईँहरूलाई एउटा त्यो गुप्त स्थान प्रार्थनाको कोठाभित्र भएको त्यो डोर्मेन्ट सिन जो चाहिँ रीतिथितिबाट आउँछ, त्यसलाई आज त्यहाँ वचनको प्रकाशको ज्योति ल्याएको छ। तपाईँले देख्नुहुन्छ भने प्रभुको अगाडि हामी विनम्र बनाऊ। परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। सबैजना यति बेला केही क्षण हाम्रो हृदयलाई हेरौँ, प्रभुको अगाडि जाउँ, हामी विनम्र बनाउँ अनि हाम्रो हातहरू जोडिकन हामी यति बेला प्रभुको उपस्थितिभित्र बस्नेछौँ। छोडिदेऊ आफै त्यो हात जोडेर बस्छ। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको सत्यता जब आउँछ हाम्रो हृदयमा, हामी डराउँछौँ तपाईँको सत्यतासँग। हामी थुप्रोपल्ट यो सत्यताको विपरीत गइरहेका छौँ। हामीलाई क्षमा गरिदिनुहोस्। हामी मानिलिन्छौँ हामी पिता पुर्खादेखि चलेर आएको व्यर्थको रीतिथितिबाट हामी किनिएका होइनौँ, तर हामी थुमाको निष्खोट रगतले किनिएकाहरू हौँ। प्रभु यो सत्यतालाई बुझिकन आज हामी अगाडि बढ्न सकौँ। धन्यवाद पवित्र आत्मा, आज हामीले सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँदछौँ। यहाँबाट एउटा कुरा पनि नहराएको होस्।
तर प्रभु जब पनि यो कुराहरूलाई सामना गर्छ तपाईँको छोराछोरीहरूले, प्रभु त्यति बेला नडराइकन गवाही बन्न सकोस्, होइन म यसद्वारा किनिएको होइन, किनभने संसारमाथि विजय हुने, शैतानमाथि विजय हुने चाहिँ हाम्रो गवाही हो, हाम्रो विश्वास हो। प्रभु त्यो चाहिँ हामी सधैँ कायम राख्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी समयअनुसार तपाईँसँग भेट्नेछौँ। जय मसीह।